सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। शून्य लागत अन्तर्गत मलेसिया कम्पनीले डिमान्ड गरेको छ। उक्त कम्पनीको डिमान्ड म तपाईहरु सामु चाहिँ आज रिभ्यू गर्न लागिरहेको छु। साथीहरू, म सम्पूर्ण डिटेल्सहरू भनेको चाहिँ यो भिडियोभित्र भन्ने छु र तपाईहरुले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। र धेरैजना साथीहरूले चाहिँ शून्य लागत मलेसियाको रोजगारीको लागि चाहिँ म्यानपावरमा जाँदाखेरि हामीलाई भिसा आएको छैन भनिदिने, डिमान्डहरू छैन भनिदिने खालको चाहिँ त्यस्तो खालको जवाब आएको छ भनेर भन्नुभएको छ। त्यो साथीहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ तपाईँहरू आज एक दिन गएर सोध्नुभयो भने पक्कै पनि म्यानपावरले त भन्दै भन्दैन पनि हैन, किनभने एजेन्टहरूले सबै आफआफ्नो मान्छे घुसाइरहेको छन्। अहिले त्यही पनि यो शून्य लागत मलेसिया रोजगार खुलेपछि मलेसिया जाने चाहिँ अत्याधिक नेपाली भएको कारणले गर्दाखेरि सिट पनि सीमित हुन्छ, त्यो कारणले गर्दा पनि हुनसक्छ। र अर्को कारण चाहिँ तपाईँले चाहिँ अब उतै बसेर चाहिँ धाइराख्नु पर्ने हुन्छ, अलिकति दुःख पनि गर्नु पर्यो। जस्तो आज एक दिन जाँदाखेरि त उनीहरूले नदिन सक्ला, छैन भन्ला। केही दिन अगाडि पनि दुई चारजना साथीहरूलाई त्यस्तै समस्या भइरहेको थियो र त्यो साथीहरू पनि दुई तिन दिनसम्म म्यानपावरमा धाउँदा चाहिँ बल्ल बल्ल फर्म दियो अनि फर्म भरेर चाहिँ उनीहरूले मेडिकल गर्न पनि बोलाएर अहिले साथीहरू फ्लाइट पनि भइसकेको जानकारी मलाई प्राप्त भएको छ हैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सहज होला। नभए चाहिँ तपाईँको यो विज्ञापनको स्क्रिनसट लगेर त्यो म्यानपावरलाई भन्ने के तपाईँले चाहिँ यसरी विज्ञापन गर्नुभएको छ फ्री भिसा फ्री टिकट भनेर, अनि चाहिँ डिमान्ड आएको छैन भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ, के हो भनेर यसको जवाब चाहियो भनेर तपाईँले भन्न पनि सक्नुहुन्छ। फ्री भिसा फ्री टिकट भनेर चाहिँ पैसाको डिल गर्ने जो म्यानपावर छ तिनको विरुद्धमा चाहिँ तपाईँले वैदेशिक रोजगार विभागमा गएर उजुरी पनि हाल्न सक्नुहुन्छ। त्यो अनलाइनमा पनि उजुरी गर्न मिल्छ हैन, अथवा चाहिँ लिखित उजुरी तपाईँले चाहिँ कार्यालयमा उपस्थित भएर पनि दिन सक्नुहुन्छ। त्यो कसरी उजुरी दिन सकिन्छ त्यसको बारेमा पनि भिडियोमा बनाउने छु, अलिकति तपाईँले प्रतीक्षा गर्नुहोला। र वैदेशिक रोजगारमा उजुरी परिसकेपछि पक्कै न पक्कै एउटा न एउटा निष्कर्ष त निस्किन्छ नै। र साथीहरू, आजको विषयवस्तुलाई ढिलो नगरिकन यो डिमान्डलाई सरस्वती हेर्ने म अनुमति चाहन्छु। यहाँ स्क्रिनमा तपाईँले देखिराख्नुभएको छ माथि शून्य लागतमा मलेसिया रोजगारको अवसर भनिएको छ र त्यस्तै गरी यहाँ मलेसियाको निम्न सहर स्थित चाहिँ कम्पनीबाट नेपाली कामदारको माग भएको आयो भने इच्छुक व्यक्तिले चाहिँ आफ्नो सकल राजधानीसहित सम्पर्क गर्नुहोला भनेर यसरी विज्ञापनै माथि उल्लेख गरिएको छ। र यो कम्पनी चाहिँ तपाईँको DHL Supply Chain Malaysia SDN BHD र यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको सेलेङ्गर क्षेत्रमा रहेको सालाम स्थित छ है साथीहरू। र यो DHL company भनेको चाहिँ एउटा सप्लाई कम्पनी हो। यो सप्लाई कम्पनी प्राय गरेर चाहिँ यसले कुरियरको कामहरू गर्छ हैन। तपाईँलाई यहाँ गुगलमा म देखाउँछु, यो कम्पनी हो। यहाँ DHL तपाईँले हेर्नु भएको छ नि, यो कुरियर कम्पनी हो हैन। प्राय गरेर चाहिँ अब यो चाइनातिरबाट बढी सामान डिमान्ड गर्छ यसले र त्यहाँ आइपुगेको सामानहरू चाहिँ कुरियर गर्दै कोठा कोठामा पुर्याउने अथवा घर घरमा पुर्याउने कामहरू गर्छ। त्यसमा चाहिँ अब ठुल्ठुलो गाडीहरू पनि लिएर जान्छ हैन। त्यसमा प्राय गरेर प्याकेजिङको कामहरू पनि पर्न सक्छ यसमा। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ इमेजहरू छ हैन। र चाहिँ यो गाडी पनि देखिरहेको छ, गाडीहरूमा पनि तपाईँको चाहिँ कुरियरको सामान लोड गरेर ठाउँ ठाउँ ड्रप गर्ने कामहरू चाहिँ यो DHL कम्पनीले मलेसियामा प्राय गरेर गर्छ। यो चाहिँ कुरियरको ठुलो कम्पनी र अलिकति चर्चित कम्पनी पनि हो। र साथीहरू, यो अब चाहिँ यो डिमान्ड रियल हो कि फेक हो भन्ने कुरा चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चेक गर्नेछौँ। तपाईँले जुनसुकै डिमान्डको पनि लट नम्बर हुन्छ, त्यो लट नम्बरहरू लिएर आएर चाहिँ यो डिमान्ड फेक हो कि रियल हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। पूर्व श्रम स्वीकृतिको खोजी भनेको छ, यहाँ लट नम्बर भनेर यसरी देखाइएको छ। तपाईँले त्यो लट नम्बर चाहिँ यहाँ टाइप गर्नुहोला। मैले चाहिँ अघि नै ट्राई गरिसकेको छु र यहाँ हेरौँ कम्पनीको डिटेलहरू आइसकेको छ। यहाँ तपाईँले हेर्नुहुन्छ यो चाहिँ निट इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेडले चाहिँ श्रम स्वीकृति लिएर झारेको डिमान्ड हो। यसको लट नम्बर यो भइहाल्यो र कन्ट्री मलेसिया भइहाल्यो। कम्पनी तपाईँको DHL Supply Chain Malaysia SDN BHD भनेको छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ है त साथी, यहाँ देखाइएको छ। र त्यस्तै गरेर यो श्रम स्वीकृति यसले एप्रुभल डेट भनेको चाहिँ 2022 को 7 महिना 29 तारिक भएको, यो भर्खरै एप्रुभ भएको हो। र तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ सर्भिस सेक्टरको हो। यो सर्भिस सेक्टर भनेको चाहिँ मलेसियामा एकदम राम्रो भिसा मानिन्छ। 250 जना पुरुष कामदारको माग गरेको छ भने यसले स्यालेरी 1500 रिङ्गेट दिने भएको छ। एकोमोडेसन भनेको चाहिँ तपाईँको बस्नको व्यवस्था छ। ड्युरेसन भनेको तपाईँको कार्य अवधि 2 वर्षको। तपाईँले काम गर्ने प्रतिदिन भनेको 8 घन्टा हो र हप्ताको 6 दिन। त्यस्तै गरेर वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ खाना सुविधा यसले दिएको छ भनेको छ र बस्ने सुविधा पनि छ र करार अवधि 2 वर्ष है त साथीहरू। यो वैदेशिक रोजगार विभागमा हामीले चाहिँ सर्च गर्दाखेरि यही कुराहरू नै भेटिएको थियो र विज्ञापनमा पनि त्यही कुरा नै राखिएको छ। त्यस्तै गरेर यसको चाहिँ मेडिकलदेखि लिएर चाहिँ बिमा लगायत भिसा स्ट्याम्पिङ, हवाई टिकट सब चाहिँ निःशुल्क रहेको छ र सेवा शुल्क समेत यसले चाहिँ तोकेको छैन, निःशुल्क गरेको छ। साथीहरू, अब यो कम्पनीमा जान चाहने मान्छेले चाहिँ फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट म्यानपावरको कार्यालयमा हुनेछ भनेछ। कम्पनीको प्रतिनिधि भनेको DHL को प्रतिनिधि। इन्टरभ्यू चाहिँ तपाईँको साउनको 21 गते अगस्तको 6 तारिक हुनेछ।
तपाईँले यहाँ विज्ञापनमा पनि प्रष्ट तरिकाले देख्न सक्नुहुन्छ। र यो चाहिँ यहाँ Need Employment Service Private Limited Dhapasi 8 भनेर चाहिँ यसरी यो म्यान पावरको अफिसको लोकेसन पनि राखिएको छ। तपाईँले हेल्पलाइन नम्बर यहाँ चाहिँ फोन नम्बर पनि दिएको छ। यो दुईवटा फोन नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्दा पनि हुन्छ। तर म्याक्सिमम् केसमा चाहिँ यो फोन गरिरहँदा समय बर्बाद गर्नु हो होइन। तपाईँहरूलाई कुनै पनि हालतमा फ्री भिसा र फ्री टिकट चाहिँ छ भनेर यिनीहरूले भन्दैन। फोन गर्नुभयो भने भरिसक तपाईँ काठमाडौँ गएर एक दुई दिन चाहिँ धाउनै पर्ने हुन्छ। ल त साथीहरू, आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा छोड्नु होला। यस्तै मलेसिया सम्बन्धी फ्री भिसा फ्री टिकटको खाडी मुलुकको विभिन्न देशबाट आएको फ्री टिकट र फ्री भिसाको भिडियोहरू चाहिँ यही च्यानल मार्फत आउँछ।